स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
दर्शकहरू, स्वास्थ्य दर्पण अर्थो विशेष नाम दिएर हामीले चितवनको अर्थोपेडिक सर्भिसको विषयलाई सकारात्मक हिसाबले यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। पहिलो खण्डपछि हामी दोस्रो खण्डमा छौँ। दोस्रो खण्डमा पनि त्यहाँ भएका विविध विकासका गतिविधिलाई जोड्ने प्रयासमा छौँ। यहाँहरूलाई दोस्रो खण्डमा पनि पुनः स्वागत गर्दछु।
2 वर्ष पहिले नेपालमा चाहिँ आर्थ्रोस्कोपी सोसाइटी अफ नेपालको स्थापना भयो। यसको मुख्य उद्देश्य नै यो आर्थ्रोस्कोपी सर्जरी र स्पोर्ट्स इन्जुरीलाई चाहिँ कसरी काठमाडौँ मात्रै होइन, यसको रिजनल हिसाबले पनि हामीले पूर्वदेखि पश्चिमसम्म कसरी यसलाई डेभलप गर्दै जाने, हामी हिजो कहाँ थियौँ, आज कहाँ छौँ र अब हामीलाई आउँदो पुस्ता जेनेरेसनलाई चाहिँ कसरी यसलाई तालिम गराउँदै लैजाने, जसले गर्दा हामी सक्षम हौँ।
15 वर्षपछि फर्केर हेर्दाखेरि निकै सहज छ र सबैमा त्यो किसिमको अवेरनेस, बिरामीलाई पनि यो मिनिमली इन्भेसिभ सर्जरी भनेर जस्तै अब अरू विधामा जस्तै यस अर्थोपेडिक सर्जरीमा सानो घाउले अपरेसन गर्न सकियोस्, चाँडै निको होस्, चाँडै रिकभरी होस्, रिहेबिलिटेसन चाँडै गर्न सकियोस् भन्ने बिरामीको आकाङ्क्षा हुन्छ। त्यो पनि बिरामीले त्यो अवेरनेस आएको छ र डक्टरहरूले पनि त्यो स्किलहरू, म लगायत मेरा साथीहरू, मेरो जुनियर कलिगहरू त्यसमा निपुण भइसकेका छन्।
त्यति बेलाको अब सर्जरी, अब अर्थोपेडिक सर्जरी त्यति बेला चाहिँ नि अब हार्डली एक दुई प्रकारको मात्रै हुन्थ्यो।
विकास सँगसँगै मान्छेको आयु पनि बढिरहेछ, पपुलेसन पनि बढिरहेछ। त्यो भएपछि यो रोगबाट पीडित मान्छेहरूको सङ्ख्या पनि डेफिनेटली बढिरहेछ र आउँदो दिनमा अझै बढ्नेछ।
स्पाइन सर्भिसेसमा, स्पाइन केयरमा, स्पाइनको अपरेसनमा चाहिँ एकदम छिटो चेन्ज भएको छ। हामी सबैले गौरव गर्ने कुरा हो।
हामीले चाहिँ अब यसलाई स्पेसलाइज सर्भिस दिने नै हो सम्पूर्ण विधामा, अर्थोपेडिक्समा मात्रै नभएर जस्तो हामीसँग कार्डियोलोजिस्ट भनौँ न, अब अरू पनि छ, तर हामी प्रमोटरहरूमध्ये अर्थोपेडिक्सको बढी भएको हुनाले हामीले चाहिँ विशेष फोकस चाहिँ अर्थोपेडिक्स एन्ड ट्रमालाई गर्छौँ।
एज अ होल कुनै पेसेन्ट रिसिभ गर्ने बेलामा हामीले यो सबैजनाको सँगै सँगै हामीले सेट गर्छौँ एटेन्ड गर्ने पेसेन्टलाई। सो हामीले सजिलो हुन्छ कुनै पनि पेसेन्टलाई केही प्लान गर्नलाई, कुनै पनि कारणले बिरामीलाई हामीले के गरेर रेफर गर्नु पर्दैन। जस्तो पहिला 8-9 वर्ष अगाडि न्युरोसर्जन नभएको बेलामा कुनै टाउकोमा चोट लाग्यो भने अथवा कुनै नसा काट्ने बिरामी छ भने रेफर गर्नु पर्थ्यो काठमाडौँ। अहिले चाहिँ कुनै पनि कारणले बिरामी चाहिँ रेफर गर्नु पर्दैन।
क्यान्सरमा लगभग लगभग हामी त कोसिस त गरिरहेका छौँ, तर कुनै कारणवश अब भन्दाखेरि अब धेरै कुराहरू छ, अब देशकै परिस्थिति, देशकै राजनीतिक परिस्थिति लगायत धेरै कुराले गर्दाखेरि हामीलाई जुन फेसिलिटी दिएर र हामीले जुन फेसिलिटी बिरामीलाई दिन सक्छौँ त्यो दिन सकिएको छैन।
यो जुन नर्स पेसेन्ट रेसियो छुट्याएको छ र चितवनको हकमा भन्नुपर्दा यो लगभग सबै अस्पतालहरूमा अहिले लागू भएको छ। जस्तै अपरेसन थिएटरमा एउटा अपरेसन टेबलबाट दुईजना नर्स हामीलाई चाहिन्छ र आइसियुमा त्यही अपरेसन गरेपछि बिरामी गयो भने एउटा आइसियुको बेडबाट हामी एउटा नर्सलाई एक सिटमा राख्छौँ। यो नेपाल सरकारले दिएको नियम हो। हामी त्यसलाई फलो मोस्ट अफ the जहाँ स्पेसलाइज र सुपर स्पेसलाइज केयरहरू भएको छ, यसमा नर्सिङहरू अलोकेटेड भएको छ र यो त हाम्रो लागि खुसीको कुरा हो, किनभने
डाक्टर साहब, यो प्रसङ्गलाई म पछाडि जोड्छु। निकै महत्त्वपूर्ण प्रसङ्ग लिएर आउनु भएको छ। कुनै पनि डिपार्टको कुनै पनि बेडमा कति नर्स र कति बिरामीलाई हेर्ने भन्ने रेसियो म पछाडि जोडौँ। म डाक्टर अर्जुनसँग केही प्रसङ्ग जोड्न चाहन्छु। चितवनमा तपाईँहरू लिड गरिरहनु भएको छ, अहिले सिनियर मोस्टमा पनि हुनुहुन्छ। आर्थ्रोस्कोपी मात्रै होइन, ओभरअल अर्थोपेडिकको विषयलाई अब विकास गर्नको लागि टिम एप्रोचको कुरा गर्नुहुन्छ। डाक्टर डाक्टर बिचको सम्बन्ध, एनेस्थेसिया नर्सिङको सम्बन्ध, पब्लिकको एप्रोचहरू, बिरामीको आफ्नै इन्ट्रेस्ट होला, इकोनोमिक पाटा छन् होला, र समग्र विकासको लागि कसले के गर्न जरुरी?
यो नेपाल अथवा चितवन मात्रै संसारभरि कुरा गर्दाखेरि एउटा विकासको एउटा क्रम हो। यसलाई चाहिँ अपडेट भएर डक्टरले चाहिँ सुरुमा चाहिँ आफ्नो नलेजमा, स्किलमा अपडेट हुनु पर्यो र सरकारी अथवा गैर सरकारी र प्राइभेट तौरमा पनि त्यो अवेरनेस जगाएर चिकित्सकहरूसँग अथवा प्यारामेडिकसँग सँगै मिलेर यो सेवाले अपडेट गर्नु पर्यो। किनभने अहिले भर्खर हामीले थाहा पायौँ होइन, बोलिरहनु भएको छ ग्लोबलाइजेसन जुन चिज छ, त्यसले गर्दाखेरि यो नलेजको एकैछिनमा मान्छेले हरेक किसिमको नलेजहरू एक क्लिकमा मान्छेले पाउन सक्छन् र मान्छेको बिरामी भइसक्यो, अरू विधा पाए बिरामी भइसकेपछि पनि सबभन्दा राम्रो उपचार पाउन पाए हुन्थ्यो, सबभन्दा चाँडै निको भएर घर जान पाए हुन्थ्यो रोग भइसकेपछि, त्यो चाहिँ सबैले आशा गरेकै हुन्छ। र हामीले कतिसम्म गर्न सक्छौँ भनेर मान्छेले अहिले अमेरिकाको उपचार थाहा पाउँछन्, काठमाडौँ उपचार थाहा पाउँछन्। त्यसो भएर हामीले कति दिन सक्छौँ त, हामी कति अपग्रेड हुने, हाम्रो अस्पतालहरू इन्फ्रास्ट्रक्चर कति अपग्रेड हुने, त्यो हामीले सधैँ गरिरहने चिज हो। त्यो एक दिनमा सिद्धिने कुरो होइन, त्यो सधैँ नै अपग्रेड हुनुपर्छ, सधैँ नै अस्पतालले पनि त्यो सोच्नुपर्छ र हामीले सँगसँगै काम गर्ने साथीहरूलाई पनि अपग्रेड गराउनुपर्छ। हाम्रो जुनियर भाइहरूलाई जुन अर्थोपेडिक सर्जन उनीहरूलाई पनि अपग्रेड गराएर हामीले आफै लिड गरेर चितवन, खास गरी मैले अहिले फोकस गरेर जुन चितवन छ, चितवनलाई पनि यो अहिले भएको संसारको प्रविधिहरू सकेसम्म हामीले चाहिँ चितवनमै दिन सक्ने अवस्था आओस् भन्ने हिसाबले हामीले सोचिरहेका हुन्छौँ।
धन्यवाद सर। डाक्टर सुदीप मान वैद्य हुनुहुन्छ, उहाँले शालीन स्वभावकै हुन्छ, लगभग सबै डाक्टर साहबहरू सर्जनहरू धेरै बोल्नुहुन्न, काममै तल्लीन भएर होला होइन। तपाईँ आर्थ्रोस्कोपी सोसाइटी अफ नेपालको रिजनल कोअर्डिनेटर भएको हिसाबले चितवन, काठमाडौँ बाहिर चितवन र अन्य सहरमा सब स्पेसलाइज सर्भिसको अवस्था कस्तो देख्नु भएको छ?
चितवन बाहेक मैले जहाँसम्म हाम्रो साथीभाइहरू देखेका छौँ, पूर्वमा बिपिकेएस धरान र विराटनगरमा यसको हाम्रो साथीले राम्रै डेभलप गर्नुभएको छ। पश्चिममा पनि हाम्रो रिजनल कोअर्डिनेटर हुनुहुन्छ पोखरामा र धनगढीमा पनि हुनुहुन्छ। ओभरअल हामीसँग 4जना रिजनल कोअर्डिनेटर बनाएको छौँ नेपालमा र उहाँ सबैले आफ्नो आफ्नो अवस्थामा जो जो लोकल रिसोर्सेसलाई उपलब्ध गराएर त्यहाँको लोकल अर्थोपेडिक सर्जनलाई ट्रेन गरेर चाहिँ यसलाई राम्रै अवस्थामा पुर्याउने कोसिस गरेको छौँ र केही हदसम्म हामीले सफल पनि भएको छौँ। तर हाम्रो च्यालेन्जेसहरू धेरै छन् यसमा होइन, अहिले नै हामीले ढुक्क हुनुपर्ने अवस्था छैन।
डाक्टर साहब, तपाईँहरूले आफ्नो लाइफ, आफ्नो करियरमा सिकेका कुराहरू बाहिरबाट नेपालमा गर्नु भइरहेछ, सिकेर आएका कुराहरू कति केस गर्नुभयो, अब यो कुराहरू डाक्टर अर्जुनले भने जस्तै यङ इमर्जिङ जेनेरेसनहरूलाई नलेज सेयरिङ गर्ने प्रोग्रामहरू अब संस्थागत भन्दा एकाडेमिकबाट लानुपर्छ भन्ने लाग्दैन?
डेफिनेटली तपाईँले भन्नु कुरा एकदम साँचो हो र यसको लागि यो के अरे प्रयास होइन कि यो अलरेडी सुरु भइसकेको छ। नेपाल आर्थ्रोस्कोपी सोसाइटीले चाहिँ धेरै फेलोसिप प्रोग्रामहरू, केही फेलोसिप प्रोग्रामहरू काठमाडौँमा पनि छन्, केही हामीले कोअर्डिनेट गरेर इन्डियाका विभिन्न संस्थासँग पनि गरेको छौँ। त्यसमा कोही पनि न्यू जेनेरेसनकोहरू ट्रेन हुन चाहनुहुन्छ भने फर्स्ट उहाँलाई नेपाल आर्थ्रोस्कोपिक सोसाइटीको मेम्बर भएपछि चाहिँ उहाँले हामीले रोटेसन वाइज उहाँको इच्छा अनुसार चाहिँ विभिन्न संस्थाहरूमा रोटेसनमा चाहिँ उहाँहरूलाई स्कलर फेलोसिप गराइदिनको लागि धेरै प्रयासरत छौँ र धेरै इन्स्टिट्युसनसँग हाम्रो टाइअप पनि भएको छ।
म डाक्टर हेमन्त गुप्तातर्फ लाग्छु। तपाईँहरू टिचिङ हस्पिटलमा पढ्दै गरेका विद्यार्थीहरू बाहिरबाट आउनुहुन्छ होला, तपाईँहरूको बाहिर जानुहुन्छ होला, तपाईँ आफै पनि एउटा टिम एप्रोचमा हुनुहुन्छ, मल्टी टिम एप्रोचमा हुनुहुन्छ। जुन टप लेभलको कुरा हामी गऱ्यौँ अर्थोपेडिकभित्रको, यसको लागि टिचिङ हस्पिटल ठुलो प्लेटफर्म हो।
यसरी लिनु पऱ्यो। अब हामी कहाँ पिजी आउँछन्, तिनीहरूको बेसिक रिक्वायरमेन्ट के छ, तिनीहरू बेसिक सिक्नेदेखि लिएर एडभान्ससम्मको नलेज हुनुपर्छ। अब हामीले बेसिक सिकाउँछौँ अनि तिनीहरूलाई एलोङ the course हामीले अब स्पेसलाइजेसन पढाउनु खोजिरहेको छ। क्यान्सर पढाउँछ हामीले क्यान्सरको एक्सपोजरको लागि। अब तिनीहरू विभिन्न त्यस्तै कुनै सर्ट कोर्सहरू लाइक अस्ति जस्तै नि कोर्स भयो, अरू कुराहरू अरू कोर्सहरू भयो, त्यहाँ पनि अलिक गएर एक्सपोजर होस् जस्तो लाग्छ। अनि यस्तै गरी तिनीहरूलाई अलिअलि एक्सपोजर हुन्छ। अनि यो सरले भनिहाल्नुभयो, यो आर्थ्रोस्कोपी आर्थ्रोप्लास्टीहरूको लर्निङ कर्भ ठुलो छ तिनीहरू। अनि यो चाहिँ कुरा चाहिँ अहिले चाहिँ मास्टर्स प्रोग्राम, मास्टर्सको डिग्रीको लागि चाहिँ यो चाहिँ धेरै स्पेसलाइज भयो अहिले चाहिँ।
तपाईँहरूको कलेजबाट, तपाईँहरूको नेतृत्वबाट चाहिँ एमएस सकेर गइसकेपछि उहाँहरू सर्जरीको विशेषज्ञ हुनुभयो, तर उहाँहरू जब फिल्डमा जानुहुन्छ तपाईँहरूले सिकाएको कुरालाई आधार मानेर उहाँहरूले स्टार्टिङ फेजमा गर्ने हो। त्यसमा तपाईँहरूको त उहाँहरूले डिग्री लिएर गइसकेपछि तपाईँहरूको नाम, तपाईँहरूको आफ्नो स्किल त उहाँहरूसँगै रहन्छ। त्यतिखेर त्यो दायित्व सम्झेर तपाईँहरूले सिकेका कुराहरू त्यो सेटअपमा चाहिँ कतिको कार्यान्वयन गर्नुभएको छ?
हामीले चाहिँ बेसिक कुरा सिकाएर पठाएको हुन्छौँ। जस्तै बेसिकली हामीले गर्ने भनेको पेसेन्ट लोड भनेको 95% चाहिँ ट्रमा केसेस नै हो। त्यो ट्रमा केसेसमा भर्सक प्रायः प्रायः सबै एक्सपर्ट नै हुन्छन्। तर यो जुन कोल्ड केसेस छ लाइक आर्थ्रोप्लास्टी, आर्थ्रोस्कोपी भयो, यो चाहिँ तिनीहरूको पर्सनल इन्ट्रेस्टमा कुरा आउँछ। त्यसमा चाहिँ बढी इन्ट्रेस्ट लिनुपर्छ, तिनीहरूलाई सिक्नु पऱ्यो, तिनीहरू गएर अब एक्सपोजरको लागि फेलोसिप चाहिन्छ तिनीहरूलाई। यसको हामी इन्करेज गर्छौँ तिनीहरूलाई। पास भएर गए पनि तिनीहरूलाई हामी कन्ट्याक्टमा हुन्छौँ। अनि यति यस्तो चाहिन्छ भने एडभाइस गर्दै गर्छौँ हामीले।
धन्यवाद सर। म डाक्टर कृष्ण प्रसाद पौडेलतर्फ लाग्दछु। चितवनमा रहेको भरतपुर अस्पताल वीर हस्पिटल पछाडि हरेक हिसाबले हामी त्यस मुनि हौँ भनेर यहाँले व्याख्या गर्नुहुन्छ। हेर्दाखेरि हामी पनि देख्छौँ नै, अर्थोपेडिक मात्रै सबै डिपार्टमेन्ट स्ट्रङ छन्। अब सरकारी अस्पतालमा आउने मान्छेले सर्वसुलभ रूपमा यो लेभलको एक्सपर्ट मार्फत त्यो लेभलको सर्भिस पाउने सन्देशहरू कसरी प्रवाह गरिरहनु भएको छ?
अब सरकारी अस्पतालले यो जब नेपालको संविधान 2072 ले आधारभूत मानव अधिकार अथवा आधारभूत नागरिक अधिकारको रूपमा स्वास्थ्य शिक्षालाई राखिसकेपछि राज्यको दायित्व जहिले पनि स्वास्थ्य सेवा सकेसम्म निःशुल्क भयो भने पनि सहज र सुलभ र सस्तोमा दिनैपर्छ। त्यो अन्तर्गत भरतपुर अस्पतालले पनि त्यो राज्य र संविधानले चाहेको बोकेको जिम्मेवारी अनुसार आफ्नो दायित्व निर्वाह गरेकै छ र विगत वर्षहरूमा यसलाई निकै ऱ्यापिड चेन्जेसहरू भएको छ। अहिले यहाँको फ्लोर मार्फत खुसीको कुरा पनि व्यक्त गर्न चाहन्छु। स्पाइन सर्जरीको सन्दर्भमा नेपाल सरकारले भरतपुर अस्पताललाई स्पाइन सर्जरी जुन विपन्न वर्गको लागि स्वास्थ्य उपचार फ्री गर्ने सन्दर्भमा स्पाइन सर्जरी, न्युरो सर्जरी र डायलाइसिस सेवाको लागि गरेको छ।
व्याख्या गरिदिनुहोस्, जस्तो प्राइभेट सेक्टरमा त्यही सर्भिस गर्दा बिरामीले न्यूनतम र सरकारीमा गर्दा कति भेरिएसन हुन्छ?
होइन, अभियसली सरकारीमा म्याक्सिमम् अपरेसन चार्ज रुटिनमा भनेको 12,000 हो, जुनसुकै ठुलो अपरेसन भयो भने, जुन बाहिर 1 लाखसम्म लिन्छ जनरली। र भरतपुर अस्पतालमा विशेष गरेर अपरेसन सस्तो छ, अपरेसन चार्ज, त्यसपछि गएर अरू वार्ड चार्ज लाग्दैन, त्यसपछि बेसिक औषधिहरू पनि निःशुल्क पाइन्छ। त्यसपछि गएर तपाईँको स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टर जुन नेपालको कुनै पनि सरकारी अस्पतालमा छैन, हाम्रो 2069 सालदेखि भरतपुर अस्पतालमा खोलेर अहिले एकदम राम्रो गुणस्तरीय रूपमा सञ्चालित भइरहेको छ। त्यहाँ अपाङ्ग भएको बिरामीहरू स्पाइनल इन्जुरीको कारणले अरू अस्पतालमा अपरेसन गरे पनि रिहेबिलिटेसन सर्भिसहरू त्यहाँ पाउँछन्। र हामीले म्याचअप गर्न नसकेको कुरा अर्थोपेडिक्समा अर्थोस्कोपी भनौँ, अर्थोप्लास्टी भनौँ अथवा स्पाइनल सर्जरी भनौँ, सरकारी अस्पताल भएर पनि के हो भने इम्प्लान्ट चार्जेस अत्यन्त हाई हुन्छ र त्यो इम्प्लान्ट चार्जेस बिरामीले चाहिँ पे गर्न नसकेर हामी त्यो कठिनाइमा छौँ। र मलाई लाग्छ राज्यले अथवा कुनै तरिकाबाट इम्प्लान्ट चार्जमा चाहिँ सब्सिडी पाउनुपर्छ, जसले गर्दा जनताले हातखुट्टा भाँचिँदा, ढाड भाँचिँदाखेरि जुन इम्प्लान्ट अथवा रिप्लेसमेन्ट गर्दाखेरि इम्प्लान्ट छ त्यो अत्यन्त महँगो तिरेर, हाम्रो सस्तो अपरेसन चार्ज हुँदा पनि महँगो तिरेर जुन खर्च बेहोर्नु परेको छ त्यो पनि अलिक मिनिमाइज होस् भन्ने मैले।
धन्यवाद। म डाक्टर मानिकलाल मानन्धरतर्फ आउन चाहन्छु। सरकारी जागिरको करियरबाट भर्खर रिटायर हुनुभएको छ, तपाईँले ह्यान्डलिङ गरेको केसमा कति हुने खाने आउनुभयो, कति नभएर खान नपाउने आउनुभयो, त्यो बिचमा कहिलेकाहीँ तपाईँले याद गर्नुहुन्छ?
डेफिनेटली गर्छु। किन भन्दा हस्पिटलमा चाहिँ नि जब म चाहिँ नि आएँ त्यसपछि अब एक दुईजना डाक्टर साहबसँग चाहिँ नि हाम्रो छलफल हुन्थ्यो। किन भन्दा हस्पिटलमा, गभर्मेन्ट हस्पिटलमा आउने धेरै जसो चाहिँ नि अलिकति आर्थिक विपन्नता भएकै बढी आउँछन् र अलिकति सम्पन्न भएपछि either they go into private hospital अथवा काठमाडौँ जान्छन्। अझ म ठ्याक्कै भन्दाखेरि म जति बेला आएँ त्यति बेलाको सिनारियो म भन्छु। त्यति बेला एम्बुलेन्स थिएन, एउटा मारुति भ्यान थियो। मारुति भ्यानमा ठ्याक्कै पेसेन्ट ल्याउँथ्यो, इमर्जेन्सीमा राख्थ्यो, ग्यारेन्टी छ प्रश्न सोध्थ्यो अनि छैन, नम्बर वान त्यो।
प्रश्न कति सालको कुरा गर्छ?
यो 50 सालतिर, म जब 50 सालमा यहाँ आएँ त्यति बेलाको कुरा।
भनेपछि अहिले जुन ग्यारेन्टीको कुरा त्यो नयाँ रहेछ नि त।
अब अहिले चाहिँ नि ग्यारेन्टी चाहिँ नि एकदमै चाहिँ नि कमै जस्तो एकदम छ। किन भन्दा अनि अर्को सर्जन हुनुहुन्थ्यो, उहाँले भन्थ्यो कि अब काठमाडौँ जानुहोस्, त्यहाँ वारेन्टी पेपर लिएर बसेको हुन्छ नागढुङ्गामा, तपाईँ त्यही जानुहोस् भन्नुहुन्थ्यो सर्जनले कि। अब कति भन्ने ग्यारेन्टी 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 होइन। अनि त्यसपछि मैले I start doing चाहिँ ल जति रिस्की भए पनि ल ग्यारेन्टी भनेर गर्न थालेँ। वन्स you doing भएपछि अनि पेसेन्ट रिटेन हुँदो रहेछ। मतलब मैले मेरो अनुभव गरेको त्यति बेला
यो हुन्छ कि हुँदैन ग्यारेन्टी दिनुहोस् भन्ने शब्द छ नि, हामी चिकित्सकहरूले पनि उहाँहरूलाई कन्भिन्स गर्न सकिरहेको छैनौँ, या त्यो बिचको स्पेसलाई हामीले बुझ्न सकिरहेको छैनौँ, या हामीले दिएको सर्भिसप्रति उहाँहरू सन्तुष्टि हुनुभएको छैन, या उहाँ अलिक बढी नै बुझेर गरिरहनु भएको छ।
यसमा विभिन्न स्टेजका बिरामी र विभिन्न चाहिँ यसको चाहिँ इन्टेलेक्चुअल बिरामीहरू आउँछन्। अब ठ्याक्कै मलाई चाहिँ सोद्धाखेरि म के भन्छु भन्दाखेरि तपाईँ काठमाडौँ जानुभएको छ? गएको छु। बस पल्टेको छ? छैन। कुनै कुनै बस पल्टेको छ? छ। एक्ज्याक्टली यही हुन्छ। तपाईँ त्यो पल्टिने बसमा बस्नुभयो भने त्यो बस चाहिँ पल्टियो, otherwise most of the bus पल्टिँदैन, तपाईँ ढुक्कै हुनुहोस्। म त्यही भन्छु, ग्यारेन्टी भनेको एउटा सुई लाउनु पनि हामी दिन सक्दैनौँ भनेपछि उनीहरू they are I think happy इनफै हुन्छ।
अब दिनरातको पीडा थियो होइन, अब ऊ थियो, आज पनि दुखाइ छ, भोलि पनि दुखाइ छ होइन, कति औषधिहरू खाँदा पनि त्यो दुखाइ भइराखेको छ होइन। अब अहिले आज आएर त स्वस्थ छु नि त, म हेर्दा हट्टाकट्टा छु।
पहिले 2012 गरेको थिएँ, विदेश गएको थिएँ। मक्का मदिना मलाई भर्ना गर्नुभयो। पहिलामा चाहिँ टाउको दुख्यो अनि त्यस्तो भयो। हस्पिटल मक्का मदिना उ गर्नुभयो उहाँ साउदीमै। अनि उहाँले मलाई चाहिँ अपरेसन गराएर यता पठाइनु भयो।
पहिला उपेन्द्र देवकोटाले गरे हो, अनि उहाँले घर जा भन्नुभयो।
हजुर।
त्यसपछि अनि म डाक्टर बालगङ्गा गएर अनि उहाँले ट्युमर निकालिदिनु भयो।
तपाईँहरू दोस्रो भगवान् बिरामीबाट पनि सुन्ने हो, निकै चर्चा गर्न लागेको थिएँ, मैले त्यसलाई रोकेर विषयवस्तु भावतिर लगाएँ, मलाई पनि धान्न गाह्रो भयो। र कारणवश कुनै प्रयास गर्दा गर्दा टेक्नोलोजी हरेक हिसाबले यहाँले सपोर्ट गर्दा गर्दा अपरेसन या कुनै पनि बिरामीलाई राम्रो गर्न सकिएन भने तपाईँहरूमाथि एक आक्रोश आउँछ नि, त्यो बिचको स्पेस के रहेछ?
यो चाहिँ यो अलिकति कम्प्लिकेटेड भएर गएको छ, सिम्पल छैन यो।
कारण के हो?
सिम्पल कुरा एक नम्बर कारण के हो भने डाक्टरले बिरामीलाई दिन सक्ने उपचारको बारेमा र त्यसको सम्भाव्यताको बारेमा उपचारभन्दा अगाडि कति समय खर्च गरेको छ, कति त्यसको बारेमा छलफल गरेको छ, योसँग यो कुरा प्रष्टसँग जोडिन्छ, नम्बर 1। नम्बर 2, योभन्दा बाहेक अहिले नयाँ डेभलप भएको चाहिँ के हो भने नेपालमा बेरोजगारी धेरै छ, नेपालमा धेरै कमीहरू छ। यो एउटा नयाँ रोजगारीको वातावरण चाहिँ सिर्जना भएर आएको छ।
त्यसो भन्न मिल्ला र भने तपाईँको लेभलबाट यस्तो कुरा राख्नु मिल्ला र?
गएको 7-10 वर्षदेखि होइन, मिल्छ। किन मिल्छ भने हामीले केही बिरामीहरूको, केही मान्छेहरूको केसहरू हेऱ्यौँ, उही फेसिसहरू किन आउँछ त त्यसो भए?
डाक्टर सुरेश पाण्डेतर्फ लाग्छु। यहाँले भन्ने पनि गर्नुहुन्छ डाक्टर साहब, सबै सर्जरी आफ्नो हिसाबले गाह्रो पनि छ, सर्जनलाई अप्ठ्यारो पनि हुन्छ, तर तपाईँको रुचिले कतिपय कुरा आफैले आफैलाई च्यालेन्ज दिएर पनि काम गरिरहनु भएको छ। जोर्नी प्रत्यारोपण यो सर्जरी एकचोटिबाट दुईचोटि हामी कल्पना नै गर्न सक्दैनौँ भनेर यहाँले भन्नुहुन्छ, तर यो सर्जरी गर्नुहुन्छ तपाईँहरूले कतिचोटि सोच्नुहुन्छ आफैले?
मान्छेले के बुझ्नु पर्यो भने नि यो बायोलोजिकल साइन्स हामीले डिल गरिरहेका छौँ, हामीले म्याथ डिल गरेका छैनौँ। जहाँ 2 र 2 जोड्यो भने 4 हुन्छ सधैँ, जुनसुकै पोइन्टमा गएर धरतीको कुरा गर्नु त्यही हुन्छ। यो बायोलोजीमा त्यस्तो हुँदैन, 2 र 2 3 हुन्छ, 5 हुन्छ। ग्यारेन्टीको कुरा मलाई एउटै कुरा भन्न मन लाग्छ, यो सुन्दाखेरि अलिक नमिठो ह्यास देख्न सकिन्छ, तर म के भन्छु भने नि जन्मेपछि धरतीमा मान्छे मर्छ, त्यही एउटा कुरा चाहिँ 100% ग्यारेन्टी हो, अरू के पनि ग्यारेन्टेड छैन। वास्तवमा सत्य हो यो। र भन्न पर्ने जरुरत हुन्छ, भन्न खोजेको
के यहाँले भन्न खोजेको केही गडबड टेक्निकल मिस्टेक भन्न पाउनु पर्यो भन्न खोजेको
होइन। जहिले पनि हामीले काम गर्ने भनेको हाम्रो बेस्ट दिने हो। मेडिकल साइन्समा डाक्टर भनेको के हो? बिरामी ह्याप्पी सेटिस्फाइड भयो भने मात्रै डाक्टर ह्याप्पी सेटिस्फाइड हुन्छ, किनभने उसको पुरै जीवन भनेकै बिरामीको सेवा हो। उसलाई राम्रो भयो भने बल्ल उसलाई राम्रो हुन्छ, कुनै पनि पोइन्ट अफ भ्यूले, चाहे त्यो फाइनेन्सियली सोच्नुहोस्, इमोसनली, करियर वाइज सोच्नु, बिरामी राम्रो भयो भने हाम्रो नाम हुन्छ, हाम्रो सन्तोष लेभल अफ सेटिस्फ्याक्सन बढ्छ।
यहाँले यो भन्दै गर्दा कता गर्दा मलाई फेरि अर्को जिज्ञासा लाग्यो, यो दुईचोटि हामी आफै सर्जनले सोच्न सक्दैनौँ भन्ने विधा यहाँले रोज्दै गर्दाखेरि अझ बढी प्रेसर यहाँलाई पर्ने हो ग्यारेन्टीको?
यस प्रेसर छ तर गर्नुपर्छ, किनभने सर्भिस त दिनु पर्यो नि। मान्छेलाई जरुरत छ, निड छ, पीडा भइरहेछ नि त, तपाईँलाई पीडा भइरहेछ, पीडाको त समाधान खोज्नु पर्यो नि, राइट? पीडाको समाधान खोज्ने क्रममा च्यालेन्ज लिने कि नलिने? च्यालेन्ज नलियो भने त धरतीमा अहिलेसम्म जङ्गलै जङ्गल हुन्थ्यो, मान्छे सुतिरहेको हुन्थ्यो नि। जब प्रब्लम हुन्छ त्यसको समाधान खोज्नुपर्छ, समाधान खोज्ने क्रममा लड्छ, असफल पनि भइन्छ। घोडा चढ्ने, साइकल चढ्ने, गाडी चढ्ने मान्छे के पनि नभइकन कसले सिकाएको छ? सबैमा रिस्क छ, हरेक कुरामा रिस्क छ। तपाईँ व्यापार गर्नु जे गर्नु, तर रिस्कलाई एसेस गर्ने हो। बेनिफिट भन्दा रिस्क, बेनिफिट ज्यादा छ, रिस्क कम छ भने त्यो काम गर्नु पर्यो। र बिरामी हामीले भन्ने हो यो प्रोसेस यो, यसलाई यसरी गरिन्छ, यसको आउटकम यति छ, संसारको धरतीको जुनसुकै ठाउँमा जानुहोस्, बेस्ट अफ the best हस्पिटलमा जानुहोस्, यसको रिजल्ट यति पर्सेन्ट हो। अब तपाईँ कन्भिन्स हुनुहुन्छ भने गर्नु पर्यो, कन्भिन्स हुनुहुन्न भने 1-2% एडभान्टेज खोज्ने हो भने त्यही अनुसार तपाईँ सक्नुहुन्छ, क्यापेबल एफोर्डिङ छ, दुःख झेल्न तयार हुनुहुन्छ भने जानु पर्यो, तर त्यहाँ पनि ग्यारेन्टी भन्ने त हुँदैन भनेको यसरी बुझ्नु पर्यो।
हजुरले जोर्नी प्रत्यारोपण सर्जरी गर्नु अगाडि बिरामीलाई कसरी कन्भिन्स गर्नु त्यही साइडमा बताइदिनुहोस् न।
बिरामी मोरलेस आधी जति आफै माइन्ड मेकअप गरेर आउँछ, किनभने जोर्नी प्रत्यारोपण गर्ने भनेको एक्युट प्रब्लम होइन, यो इलेक्टिभ अपरेसन हो, जहाँ बिरामी वर्षौँदेखि पीडा सहेर खोच्याएर हिँड्न नसकेर बैशाखको सहारामा अथवा बेड रिडन भएर बसेको हुन्छ। पेन म्यानेजमेन्टको लागि उसले सम्पूर्ण चिज गरिसक्यो, कम्तीमा 10-15 जना डाक्टरलाई भेटिसक्यो, आयुर्वेदलाई धामी झाँक्री खसी बोका काटिसक्यो, तर केही पनि हुँदैन त्यहाँ, किनभने हुँदैन त्यो चिजै त्यस्तो हो। प्रब्लम यति सिभियर एडभान्स स्टेजमा छ कि there is no alternative. त्यसपछि बिरामीलाई त्यो कुरा हामीले बताउनु सजिलो हुन्छ, सफर त गर्नुभयो, अब सबै ट्राई गरिसक्यो, अब यो अपरेसन भनेको जोर्नी प्रत्यारोपण अन्तिम विकल्प हो, यो नै गर्नुहोस्।
भनेर हामीले यसरी सम्झाउँछौँ। एट the same time उसको रिस्क, त्यसपछि गर्नुपर्ने चेन्जिङ प्याटर्न, लाइफस्टाइल र त्यसपछिको आउटकम र पोसिबल कम्प्लिकेसन, त्यो हामीले सबै बताउँछौँ।
धन्यवाद। म डाक्टर अल्बर्ट सिग्देलतर्फ लाग्छु। डाक्टर सुरेशले भने जस्तै क्यान्सरमा त अझ धेरै पीडा लिएर आउनुहुन्छ होइन? बिरामी सुरुमा तपाईँहरूलाई देखाउन आउँदाखेरि रोगको बारेमा भन्नुहुन्छ कि आफूले पाएको दुःखको विषयमा कुरा गर्नुहुन्छ?
व्यवहारिक पनि गुनासो गर्नुहुन्छ र रोगको बारेमा पनि गर्नुहुन्छ। किनभने कतिपय बिरामीहरू क्यान्सर हस्पिटलमा आउँदासम्म धेरै नै चारेर आइसकेको हुनुहुन्छ र त्यो क्रममा मैले यति सकाएँ उति सकाएँ भनेर आउनुहुन्छ होइन। अब त्यति कुरामा अब आइसकेपछि अब त्यसमा चाहिँ अब हामीले यस्तो गरेको थियौँ उस्तो गरेको थियौँ बिरामीलाई भन्ने कुरो भएन। र बिरामीलाई हामीले आउने बित्तिकै हामीले के भन्छौँ भने तपाईँको यो रोग हुनसक्छ। र अहिले पनि के छ भने बिरामी आइसकेपछि एउटा कन्सेप्ट के छ भने सिटी गर एमआरआई गर त्यसैबाट रोग पत्ता लाग्छ भन्ने अहिले पनि तिनीहरूको सोचाइ छ। र कतिपय कुराहरूमा उनीहरूलाई कन्भिन्स गर्दा पनि नपुगेको हो कि बुझ्न नसकेको हो कि अब धेरै टर्चरले गर्दाखेरि त्यस्तो समस्या भएको बुझ्न सकेको छैन। र यो के हो भने क्यान्सरको जुन उपचार छ त्यसमा चाहिँ सबै कुरा महँगो छ।
डाक्टर साहबबाट के सन्देश जाओस् भने नेपालको अर्थो क्यान्सर सर्जरीमा तपाईँहरूको क्यान्सर अस्पतालमा भएको सबैभन्दा गर्व लाग्ने चिजहरू नेपालमा हामीले यो गऱ्यौँ, जुन संसारमा हामीले गएर देख्यौँ, सिकेर आयौँ, नेपालमा गऱ्यौँ भने कुन चाहिँ केस लाग्छ?
अब नेपालमा अब क्यान्सरै भनेको त यसै पनि छायामा परेको हो। नेपाल अधिराज्य नै काठमाडौँ लगायत अब नेपालको जुनै ठाउँ भनौँ क्यान्सर भनेको एकदमै छायामा परेको रोग हो। र यो रोग पनि अब घरि भन्नाले एकदमै रेयरै भएको कारणले हो। अब यो त टर्सरी लेभल हो, सबै रिफरल सेन्टर भएर नै हो केसहरू धेरै देखिएको। त्यही भएर यस्ता बिरामीहरूलाई आएर जस्तो मैले अघि भने पहिले हिँडेर आउँथे काटेर पठाइन्थ्यो भने अहिले चाहिँ हिँडेर आएकोलाई रोग निकालेर हिँडेरै पठाइन्छ। त्यो चाहिँ एउटा बनाइएको छ।
डाक्टर साहबलाई धन्यवाद। म डाक्टर शङ्कर ढकालतर्फ आउँछु। म टिम एप्रोचलाई जोड्न चाहन्छु तपाईँसँग। काठमाडौँमा हेर्ने हो भने हामी एउटा हस्पिटलको एउटा विभागमा 4-5 जना वरिष्ठ डाक्टर साहबहरूको सरल लेभल अनुसार नाम एउटै बोर्ड देख्न सक्छौँ। काठमाडौँ बाहिर त्यसरी हामी किन बस्न नसकेको होला? यति धेरै कुरा गर्दै गर्दाखेरि टिम एप्रोच हामीले मुखले मात्रै भने व्यवहार किन गर्न सकिरहेको छैन?
सायद त्यो अब संस्था अनुसार पनि फरक पर्ला, तर युजुअल जेनरली त्यो छ नै। जस्तो मेडिकल कलेजतिर गयो भने पनि अब प्रोफेसर लेभल, एसोसिएट प्रोफेसर त्यो नाम त्यसरी नै हुन्छ होइन। र हाम्रो संस्थामा पनि त्यसरी नै छ। प्लस यसमा के छ भने अब हायरकी मात्रै भन्दा पनि अब कसैको कुन विधामा बढी एक्सपोजर भएको हुन्छ र त्यो सबै यो टिम एप्रोच भएको कारणले एक्सपर्टिजहरू अब जुनियरसँग पनि सिक्न सकियो, अब सिनियरसँग त सिक्ने कुरा छँदैछ होइन। त्यो भएको हुनाले त्यो नामले मात्रै खासै फरक नपर्ला।
अब हामी संस्था खोल्दै ठिक हो कि संस्थामा तपाईँ जस्तो सबै एक्सपर्टहरू एकै ठाउँमा बसेर अब हरेक विधालाई संस्थागत हिसाबले विकास गरौँ, विधागत त्यहीँ आइहाल्यो र टिम एप्रोचमा जाउँ भन्ने सन्देश तपाईँ चितवनबाट सुरु गर्ने नगर्ने तपाईँ हामीले, तपाईँलाई के लाग्छ?
एकदम त्यसैको लागि नै हामीले मक्याउन अस्पताल स्थापना गरेका हो होइन। हामी के चाहन्छौँ जस्तो कुनै पनि अर्थोपेडिक सर्जन एउटा पार्टिकुलर सबै फिल्डमा सबै गर्न असम्भव भएको हुनाले हामी कुनै पनि पेसेन्ट आयो यदि भने आफूले नसकेको अथवा आफू अलिक त्यति एक्सपर्ट छैन, आफ्नै टिमभित्रको अर्को डक्टरको राय लिएर र इभन त्यसलाई अपरेसन गर्नु पऱ्यो भने पनि कम्बाइनले गयो भने पेसेन्टले त 100% सेवा पायो नि त, ऊ कहीँ चाहिराख्नु परेन, त्यो होस् भनेर नै हामीले यो सुरु गरेको हो, त्यो भइरहेको पनि छ।
धन्यवाद। म डाक्टर विष्णु विष्ट थापातर्फ लाग्छु। डाक्टर साहब, फेरि दोस्रो राउन्डमा पनि हामीले धेरै चिजहरू जोड्न सक्यौँ, तपाईँले सुनिरहनुभयो। अब हामी नर्स भनेको डिग्री लिँदामा एक्सपर्ट भन्ने मान्ने हो कि डाक्टर साहबहरू जस्तै स्पेसलाइज भएर नर्सिङभित्र पनि यो विधाको नर्स भनेर हामीले कहिले देख्न पाउँछौँ?
यस्तो छ, अहिले पहिला त मेडिकल सर्जिकल नर्सिङ भनेर आएको थियो नर्सिङ नेपालमा, एडल्ट नर्सिङ भन्छौँ जसलाई हामी। बिस्तारै ट्रेन्ड चेन्ज भएको छ। तर सुपर स्पेसलाइजेसन जस्तै अब अर्थो नर्स त्यो भनेर हाम्रो नेपालमा छैन, कार्डियाक नर्स भनेर छुट्टै स्पेसलाइज कोर्सहरू छैन, करिकुलममा इन्टिग्रेटेड छ। र हाम्रो लागि अवसर अनि खुसीको कुरा कि हामी टिममा काम गर्छौँ। जो हाम्रो सरहरू हुनुहुन्छ अर्थोपेडिक्सियनहरू, उहाँहरूले नयाँ कुराहरू आउँदाखेरि हाम्रो टेक्नोलोजी जस्तो अब आर्थ्रोस्कोपको कुरा गर्दाखेरि स्कोप कसरी चलाउने, ह्यान्डलिङ कसरी गर्ने, क्लिनिनेसको कुराहरू भयो, किन त्यो महँगो सामान भयो, एउटा बल्ब जल्यो भने सल्यो भने चाहिँ 20 देखि 40 लाखसम्म कहिलेकाहीँ पर्न सक्छ, हजार सरी पर्न सक्छ भनेपछि त्यो डेलिकेट सामानहरू ती कसरी ह्यान्डल गर्ने, कसरी मिनिमम युज गर्न इफिसियन्सी म्याक्सिमम ल्याउनको लागि कसरी ह्यान्डलिङ गर्ने कुराहरूदेखि लिएर सिकाउनुहुन्छ। यो हामीलाई खुसी कुरा। अब चाहिँ नेपाल सरकारले पनि यो ट्रमा केयरको लागि चाहिँ ट्रेनिङहरू दिएको छ। यहाँ काठमाडौँमा त ट्रेनिङ एकदमै धेरै छ, त्यहाँ नर्सेसहरूको कन्सन्ट्रेसन हाई छ, तर पेरिफेरीमा पनि सायद मलाई लाग्छ यो काठमाडौँ पछाडि दोस्रो मेडिकल सिटी हो जहाँ नर्सेसहरू 3000 एबभ नर्सेसहरूले डिफ्रेन्ट मेडिकल कलेज र हस्पिटलमा काम गर्ने अवसर पाउनु भएको छ। र नर्सिङ केयरमा विशेष गरेर अर्थोपेडिक्सलाई मैले जोड्न पर्दाखेरि जनरल सबै रुटिन केयरहरू त सबै बिरामीको लागि एउटै नै हुन्छ, निड बेस्ड केयर फरक फरक गर्छ। स्पेसली अर्थोमा जस्तो इमोबिलाइज पेसेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि रेन्ज अफ मोसन फिजियोथेरापी जुन भन्छौँ फिजियोसँग कोअर्डिनेट गरेर गर्ने भयो, अनि हाइजिनको कुराहरू भयो। अब लङ टर्मसम्म बस्ने बिरामी हुन्छ, कुनै बिरामीहरू त 4 हप्तादेखि लिएर 8 हप्ता 12 हप्तासम्म पनि बस्नुपर्ने हुन्छ, स्पाइनल इन्जुरीको बिरामी हुन्छ।
धेरै धेरै धन्यवाद छ डाक्टर सुदीप मान वैद्य, त्यस्तै गरी डाक्टर माणिकलाल मानन्धर, डाक्टर अर्जुन श्रेष्ठ, डाक्टर सुरेश पाण्डे, डाक्टर कृष्णप्रसाद पौडेल लगायत यस कार्यक्रममा पाल्नुहुने र आफ्ना विधागत आफ्नो यो शरणमा गरेका विकासका कुराहरूको विषयमा सेयर गरिदिनु भएको यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, हामीले स्वास्थ्य दर्पणमा नेपालको पूर्वदेखि पश्चिम र महाकालीसम्मको यात्रामा विविध पक्षहरूलाई प्रस्तुत गर्दै आइराखेका छौँ। पछिल्लो समय हामीले स्पेसलाइज जर्नलिजमको हिसाबले हेल्थ सेक्टरमा भएका विकासका गतिविधिलाई प्रस्तुत गरिराखेका छौँ भने चितवनको अर्थोपेडिकका विकासका विषयलाई हामीले प्रस्तुत गरिराखेका थियौँ। यसको दोस्रो एवं अन्तिम खण्डलाई हामी यहीँ समापन गर्दैछौँ र यस कार्यक्रमले के आशा हामी गर्न सक्छौँ भने चितवनमा आउने कुनै पनि खाले अर्थोका बिरामीहरूलाई अब त्यहाँबाट बाह्य अन्य सेवाका लागि पठाउन नपर्ने सन्देश पनि हामीले यस कार्यक्रमबाट यहाँहरूमाझ प्रस्तुत गर्न सक्यौँ भन्ने हामीले महसुस गरेका छौँ। यस कार्यक्रमलाई यहीँ अन्त्य गर्दछौँ। प्रत्यक्ष अप्रत्यक्ष विभिन्न संस्था, व्यक्ति र डाक्टर साहबहरूको हामीलाई प्रत्यक्ष सपोर्ट रह्यो, यहाँप्रति हामी आभारी छौँ। यस कार्यक्रमबाट आजको लागि हामी बिदा लिन चाहन्छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सञ्जीव कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।